रेडियोमा त मैले आर्यन दाईलाई सुनेको छैन, त्यो ढाँट्नु भएन। तर स्क्रिनमा देखेको भन्दा र रियलमा चाहिँ एकदमै फरक हुनुहुन्छ दाई। एकदमै डाउन टु अर्थ, एकदमै हम्बल अनि एकदमै गाइडेन्स गर्ने टाइपको हुनुहुन्छ। अनि काम गर्न सजिलो भयो दाईको त्यो बिहेभियरहरूले, त्यो नेचरहरूले गर्दा मलाई काम गर्न सजिलो भयो। अनि पुजार सार्की मात्र होइन, आगामी आउने जति पनि कामहरू छन् त्यो आउने कामहरूमा अझै पनि आर्यन दाईसँग काम गर्न पाऊँ।
सुरुदेखि ट्रेलर रिलिज इभेन्टसम्म आउँदाखेरि हजुरले धेरै सपोर्ट अनि माया गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ होला। उहाँहरूलाई त पहिल्यैदेखि गरि नै रहनु भएको छ, अनि हामीलाई पनि हामी भर्खर भर्खरै आउँदैछौँ, त्यही भएर माया गरिदिनुहुन्छ होला। रमाइलो भयो फर्स्टमा त, के भन्छ हाम्रो दिनेश सरलाई thank you भन्न चाहन्छु मलाई ट्रस्ट गरिदिनु भएकोमा, अनि सम्पूर्ण पुजार सार्की टिमलाई मलाई through out the journey help गर्नुभएकोमा अहिले यहाँबाट मैले सम्झिन चाहन्छु बिहाइन्ड the camera जो जो पनि हुनुहुन्थ्यो। अनि thank you Pradeepji for being an amazing co actor, मलाई हेल्प गर्नुभएकोमा अनि मलाई गाइड गर्नुभएकोमा। आर्यन दाईलाई पनि thank you भन्न चाहन्छु। अनि रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि, एकदमै नयाँ काम अनि नयाँ क्यारेक्टर अनि त्यो ठाउँमा गएर त्यहीँ बसेर काम गर्दा एकदमै रमाइलो भयो। I think यो चाहिँ म जिन्दगीभरि सम्झिन्छु होला, अरू अरू मुभी गरे पनि यो चाहिँ सायद सुरुवाती दिनमा भएर पनि होला, यो चाहिँ मेरो लागि एकदमै, भनौँ न close to my heart. Thank you.